गर्छु।
हात नलगा भन्दैछु फेरि, हात नलगा, हात नलगा।
लाउँछु मजाले। मेरो दाइलाई उयो गरी, दाइलाई उयो गरिस् कि
आफ्नो लोग्नेले गल्ती गरेछ भने ढाकछोप गर्नुपर्छ।
मेरो दाइलाई उसले लाग्नु दिएन।
यति तिमीले जानिरह, तिमी बिग्रे पनि नासे पनि, तिमी यो सारा संसार जहाँ पनि तिमी जाऊ होइन, तिमीले तिम्रो बुढाले तिमीले सपोर्ट गरिनौ भने कुनै बुढाले पनि स्वीकारेछ भने तिमीले मेरो नाम ल्याउ सम्झ्यौ के?
त्यति गरेको मैले चारजना छोरा मध्येमा यसलाई मैले लडेर भए पनि घर बनाएर रुपियाँले राखेको छु क्या मैले त्यति गरेको छु। अरू केस नपर्ने भएर बाहिर हिँडेर जान्छ। तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो, बुझिस्?
हेर्दैन बस त नि तँलाई नै भन्नु त्यत्रो उयो गर्दा नि
तपाईँहरू गलत हो कि होइन? तपाईँले गलत गरेको हो कि होइन?
गलत त गरेको हो, तर सबै सल्लाह भएर यस्तो कुरो।
हो। यदि सल्लाह थियो भने उहाँको परिवार अहिले खोज्दै यति राति किन आउनुहुन्छ तपाईँ घरको दैलो मध्यराति?
तिमीले भिनाजु भनेर म त चुप लागेर बसेँ होला।
लाज शर्म लबस्ताहरू लाज शर्म नभएको होला नि।
यो बच्चाको अनुहार पनि मैले उस्तै देखेर मैले भिनाजु नै रहेछ भने पाप बोल्न त भएन, मैले मिल्छ भन्न मिल्छ?
होइन, त्यति बेलासम्म राम्रै हो। त्यति हाल्दा हुन्छ, मैले हाल्नु हुँदैन भन्नु।
त्यत्रो गरेर यहाँ कोठा खोजेर त्यो देउता जस्तो बोल्न नसक्ने मूर्ति जस्तो तिम्रो कोही त चुप लागेर यसो
मूर्ति जस्तो भित्र थाहा हुन्छ।
त्यही त मेरो दाइ सोझो भएर यसले हेपेको क्या, मेरो दाइ सोझो भएर त्यो रानीले हेपेको,
गरी बस्ने। ल मैले तिम्रो बुढालाई यहाँ सुन, तिमीहरू नकराउन के भने तिम्रो बुढा त
मलाई थाहा छ, मलाई थाहा छ।
यसले हेपेको।
होइन। अहिले यिनीहरूले यत्रो गर्दाखेरि मेरो बेइज्जत भयो कि भएन? यहाँ लाज हुँदैन मलाई? यत्रो यो सिरानदेखि पुछारसम्म बस्ने म बोलाउँ, तिनीहरूलाई बोलाउँ, त्यहाँ घरमा बस्नेलाई बोलाउँ म कस्तो भनेर।
तपाईँको हरपलको साथी इमेज डायरी।
मुना, ओ मुना, मुना, ढोका खोल न, ढोका खोल के?
के हो यो यो को? यो को हो? यो को? भनिहाल्दी छिटो।
बुढो
तेरो बुढो यो बुढो अरे
मलाई हात नहाल्नु, म सबै कुरा भन्छु।
भन नि त लु।
तपाईँको दाइले नै गरेर मैले यो सब गरेको हो।
मेरो दाइले के गर्दै त?
तपाईँको दाइले नै गरेको भएर यो सब गरेको।
मेरो दाइले के गर्दै तँलाई भन् त? दाइ विदेश गएको छ, तँलाई यहाँ राखेर तँ चाहिँ दुनियाँहरू सुताएर बस्ने त दुनियाँसँग? तेरो चट्टिकालो के हो भन् त? भन् छिटो, तेरो चट्टिकालो के हो त्यो भन् भन्दैछु नि, भन् भन् छिटो।
यही हो भने त दाइसँग फोन लगाउनु, अहिले कुरा गर्ने। दाइले जसो भन्यो मैले त्यसै गरे हो।
के गर्यो दाइले, के भन्थ्यो?
उसँग फोटो खिचेको एउटा फोटोको न्युमा त्यो गरेको, त्यही भएर मैले यो सब गरे हो।
दाइले त्यो मात्रै उयो पठाएको होइन क्या, धेरै चिजहरू पठाएको छ।
त्यो पठाएछ भने देखाउँदा हुन्छ, ल हुन्छ, देखाउँदा हुन्छ।
किन त्यसो गरिस् त भन् त?
म सिधा दाइले एउटा फोटोको
उहाँ गाउँमा पनि त्यसै गरेर तैँले छोडे, उहाँ उयो पुलिस चौकी सौकी गरेर त आएको होस् यता होइन? पुलिसले आफ्नो आफ्नो उयो छ भनेर छुट उयो गरेर लिएको तँलाई गरेको प्रमाण भेटाएको त सँगै त्यहीँ भेटाएको त नि, सँगै त्यहाँनिर
त्यति बेला के प्रमाण भेटाउनु भयो? प्रमाण भेटाएको थियो? सुतेको भेटाएको थियो?
सँगै मेरो घरमा आएर बसेको थियो, सँगै सुतेको प्रमाण भेटाउनु पर्यो नि त पहिलो कुरो त।
बहिनीले भनेको सँगै सँगै त्यहाँनिर भेटाए होला नि त नि, त्यही भएर त बहिनीले भनेको।
त्यसो भए किन त्यति बेला जिम्मा लगाइ सकेन त?
जिम्मा त अनि तँ आफै जान्छु कि जान्छु भनेको थियो, जिम्मा कसले लगाएको थियो?
कोही त म जान्छु, म योसँग सुतिसकेको छु भन्दा पनि प्रमाण नभेटेर जिम्मा नलाको हो नि त, जिम्मा नलाएको हो नि त त्यति बेला।
कसले लगाएको थियो जिम्मा? जिम्मा कसैले लगाएको थिएन नि त तँलाई। अनि अहिले चाहिँ यो के हालेको गरिस् त लु?
अब बढी कुरा किन गर्ने त? अहिले त गरेकै हो, गरेकै हो, म सिधा भन्छु गरेकै हो।
अहिले
मैले एउटा फोटोको उसमा मलाई यस्तो गरेको, त्यही भएर मैले गरेको
किन गरिस् त? ए अँगालो मारी मारी एकदम त्यो होली खेली खेली राम्रो उयो गरेको थिइस् त नि।
हो। होली खेलेको फोटोले गर्दाखेरि त्यस पछाडिदेखि मैले गरेको।
अनि बुढा हुँदा हुँदै किन त्यसो गरिस् त लु भन् त, लु भन् त, कसरी बेइज्जत गर?
त्यसले मलाई मेरो बेइज्जत गरेपछि मैले गरेको हो। मेरो एउटा फोटोको बारेमा कति थोक गरेँ, त्यही भएर मैले गरेँ।
मेरो दाइले त्यसो गरेको छ त तँलाई?
एउटा फोटो खिच्न हुँदैन त।
को हो र फोटो खिचिस् त?
भोलि खेल्दाखेरि फोटो खिचेको, त्यो सुतेको चुम्माचाटी गरेको फोटो खिचेको थिएन नि।
छैन नि आमै, टिकटक खालखालको छ त नि, टिकटक त खालखालको छ त नि तेरो।
हो त्यस पछाडिदेखि गरेको, त्यस पछाडिदेखि गरेको। अब गर्नुहुन्छ के? अब मैले गरिसकेँ, सकियो। अब गर्नुहुन्छ के? अब
गर्नुहुन्छ गर्नुहुन्छ, के के गर्छु गर्छु नि थाहा छ तँलाई?
के गर्नुहुन्छ? ल गरेर देखाउनु।
तँलाई के के गर्छु गर्छु।
जे गरे पनि म तपाईँको दाइसँग फर्किनेवाला होइन। अब मेरो बेइज्जत गरे, मलाई उ गरे, दुनियाँ गरेर गर्नुहुन्छ, के गर्नु?
बेजत त तँलाई कि कति गर्छु गर्छु बेजत त, बेजत त तँलाई कति गर्छु गर्छु थाहा छ?
ए हुन्छ, गर्दा हुन्छ, त्यो बेलै गरे हो, गर्दा हुन्छ, गर्दा हुन्छ।
गर्छु नि तँलाई बेजत त, बेजत त तँलाई कति गर्छु गर्छु बेजत त।
हात नलगा भन्दैछ फेरि, हात नलगा, हात नलगा।
मसले लाउँछु मसले मेरो भाइलाई उयो गरी, दाइलाई उयो गरिस् कि तँलाई बेजत त कति
हात नहाल्नु है,
हात किन हाल्नु?
गर्छु गर्छु,
हात चाहिँ नहाल्नु है,
हात किन हाल्नु?
कति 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 गर्छु गर्छु, किन गर्दिनँ?
हात चाहिँ किन हाल्नु? हात किन हाल्छिस्? हात
मेरो दाइले कति दुःख गरेको थियो तेरो लागि भनेर।
इ मैले दुःख
दिदी हात नहाल्नुहोस् है, हात नहाल्नु है। ए
मैले हाल्दा हुन्छ, मैले हाल्दा हुँदैन,
हात नहाल्नुहोस्, हात नहाल्नुहोस् न।
मैले हाल्दा हुन्छ, मैले हाल्नु हुँदैन भन्दा
ल ल ल, तपाईँ आउनुहोस्, छुट्याइदिनुहोस् ल।
भएको कुरा गर न, भएको कुरा,
कुरै
ए तपाईँहरू झगडा चाहिँ नगर्नुहोस्, हात
भएको कुरा गर,
तँलाई भएकै कुरै गरेको,
नहाल्नुहोस्।
भएको कुरा गर, भएको कुरा।
राम्रो तिमीहरूलाई मिलाउनु खोजेको, कति मिलाउनु खोजेको त हेर्दैन।
इ मिल्दिनँ, नमिलेरै हो। तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो, बुझिस्?
बस त नि तँलाई नै भन्दा त्यत्रो उयो गर्दा नि उयो गरेको थियो क्या, राम्रो गरेको थियो मेरो दाइले, थाहा छ?
कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, बुझिस्?
गरेको थियो। तै मातेर एकदम हिँडेको होस् न चिलाएर, थाहा छ कि छैन?
इ कति दुःख दियो मलाई थाहा छ, मलाई थाहा छ, बुझिस्? तेरो दाइलाई लिएर उभियो, तेरो दाइको अगाडि बोलिरहेको छु भने मलाई थाहा छ, थाहा छ कति थोक गरेको थिइस्।
बोलेर त होला त। मसाले दुनियाँ नागा लिएर सुताएर बस्ने त, इस
नागा होइन, मेरो बुढो, बुढो
दुनियाँ नाग लिएर सुताएर बस्ने
तिमी बुढो चाहिँ नभन है, तिमीले अस्ति नै भिनाजु भने हो कि होइन?
हो। मैले
भिनाजु भनेर बुढो हुन्छ त?
यस्तो रन्डीको भेनाजु हुन्छ।
हो, मैले भनेको हो।
मैले तिमीले भिनाजु भनेर राखेँ है। यदि मेरो खुबीमा हो भने तिमीलाई मैले पड्काउँथ्यो, तिमीले भिनाजु भनेर म त चुप लागेर बसेँ होला।
लाज शर्म लबस्तार्मीलाई लाज शर्म नभएको होला नि।
यो बच्चाको अनुहार पनि मैले उस्तै देखेर मैले भिनाजु नै रहेछ भने पाप बोल्नु त भएन, मैले मिल्छ भन्न मिल्छ मिल्छ।
होइन, त्यति बेलासम्म राम्रै हो दिदी। त जब यो दाइको बुढीहरू आउनुभयो नि यति हो मान्नुपर्छ।
तर यति गर्दा मैले त चुप लगाएर बसेँ हेर हरेक कुरामा होइन, हो कि होइन?
तपाईँले देउता घरबेटी हुनुहुन्छ, तपाईँ जति घरबेटी पाउँदैन हो, मान्छु म दिदी।
मैले त्यति गर्दा पनि तिमीलाई यस्तो गरेर राखेँ है, तिमीले त्यस्तो भन्दा पनि मैले अझ हो नै रहेछ भन्ने भयो कि। तिमीले यस्तो भ्रममा पार्नु हुन्छ त
पहिले दिनदेखि त्यस्तो तपाईँले भन्नु भएन।
दुनियाँले हेर त थुतु गरिरहेछ क्या, दुनियाँले थुतु गरिरहेछ नि,
तिम्रो त कोही उसको सुहानी छ, तिमीले कोही भन्न मिल्छ त है? मिल्छ त लु भन त।
होइन, यिनीहरू गएर त मैले भन्छु, मेरो यहाँ सुन्नु दिदी, मेरो बुढोले बेइज्जत गरेको भएर हो,
तिमीले त्यसरी नबोला के तिमीले पनि।
थुतु गरिरहेछ।
मैले हो बुढो मानेको हो।
यी बेजत गर्छ
अनि अर्काको
एउटा
मेरो दाइ।
बुढो बुढो मान्नु सुहानी मरेको नि पाउँछ, दुनियाँ दिवाना सुहानी पहिला हिँड्न नि पाउँछ।
त्यस्तो सोझो दाइलाई नि तैँले थुकिस् कि ठिक छ, तर नि यस यो छ नि, यो दुई दिनको लागि गरेर चाट्ने मात्रै हो
तिमीले अर्काको ताक्ने हो त, अर्काको कोही ताक्ने हो त? तिमीले आउनु त पाएनौ त।
ए त्यो
छोडेर तिमीले आफू मेहनत
क्या, थाहा छ?
दिदीको पनि हालत
थाहा छ?
गरेर खान सक्दैनौ,
दुई दिनको लागि
सुन्नु, कुरा नगरिकन
कोहीले हेला गरेछ त मेहनत गरेर खान सक्नु पर्दैन त।
चाट्ने मात्रै हो, थाहा छ?
तिमीलाई मैले कुनै दिन जाऊ भनी त मिठो चोखो पाकेको यो सिरानदेखि पुच्छरसम्म बाँडेर खाने मान्छे म, अहिलेसम्म कसैलाई नराम्रो गरेछ?
भनेको छैन। हो मानेको छु दिदी तपाईँले। जब
तिमीले यत्रो
दुनियाँसँग नाचेर
तपाईँले पनि
देखाउँदा
पल्किएको छ नि त, त्यही भएर
यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु है, तपाईँले त्यो
तिम्रो पनि कुरै
दुनियाँसँग नाचेर पल्किनु पाएको छ,
एक दिनदेखि पनि मेरो घरमा 2-3 जना नचिनेको मान्छे आएको देख्नुभयो नि, केटी मान्छेहरू हो।
नाचेर पल्किन खानु पाएको छ।
त्यो दिनदेखि चाहिँ मैले मन मारेको हेर्नु दिदी, तपाईँ पनि सुन्नुहुन्थ्यो होला।
तिमीले पनि त भन्नुपर्छ नि, तिम्रो पहिला म सम्झाउन सक्दैन थिएँ। यहाँबाट तिम्रो पहिले त त्यत्रो गरेर यहाँ कोठा खोजेर त्यो देउता जस्तो बोल्न नसक्ने मूर्ति जस्तो तिम्रो कोही त चुप लाएर यसो
ए दाजु ए मूर्ति जस्तो भित्र थाहा हुन्छ कि,
त्यही त मेरो दाइ सोझो भएर यसले हेपेको क्या, मेरो दाइ
गरी बस्ने। ल मैले तिम्रो बुढालाई यहाँ सुन,
ए तेरो दाइ सोझो
सोझो भएर यो राँडीले हेपेको,
तिमीहरू नगर, मैले के भने तिम्रो
मलाई थाहा छ, मलाई थाहा
यसले
बुढा
छ, मलाई थाहा छ,
हेपेको,
त होइन मसँग
बुझिस्?
मेरो दाइ सोझो भएर यसले हेपेकी।
राम्रोसँग नबोलिकन गयो, मैले उसलाई देउतै मान्छु। सोझो एक वचन मेरो ढोकाबाट नछिरिकन त्यो केटो मैले दिएँ, कुनै खानेकुरा दिएँ होला, तर यहाँ बसेर खायो त्यो मान्छे। त्यस्तो जस्तो मान्छे त यो कोठामा अर्को पनि दुईटा बच्चाहरू बसे, तर केटा मान्छे बसेर त्यस्तो राम्रो सोझो त कोही पनि पाउँदैन।
भयो
त्यसरी नभन। परदेश गएको किन सुहानी छोराछोरीको लागि कमाउन होइन?
होइन होइन होइन, त्यो भोग्नेलाई थाहा हुन्छ दिदी।
तिमीले दुःख सेयर गर्न सक्थ्यौ नि त। म त आमा जस्तो हो, जस्तै अहिले उमेरले सानो ठुलो होला तर होइन, तर किनभने म आमा जस्तो बनेर सिरानदेखि पुच्छारसम्म सोद्धा पनि हुन्छ, सबैलाई सोद्धा नि हुन्छ म कसरी बसेको छु भनेर।
तपाईँले हरेक कुरा चाहिँ तपाईँले कुरा चाहिँ मैले सेयर त गरे हो।
तर तिमीले सेयर गर्न छ नि, मेरो बुढोले यस्तो गरे दिदी मलाई हेल्प गर्नु पर्यो भने भए म तिम्रो बुढा सम्झाउन सक्दैन थियो होला, सम्झाउन सक्दैन थियो।
होइन, मैले हारिसकेको दिदी, उनीहरूको घरपट्टि गएर मैले घर
यो हरकत तिमीले गर्नु पर्दैन थियो, किनभने
जित्दा त जित, सिकारै
3 वर्ष भयो मैले।
मेरो घरको पनि बेइज्जत भयो। हेर मेरो त फ्यामिली कहाँदेखि कहाँसम्म कति छ भने मलाई थाहा छ होइन, कति बेइज्जत हुन्छ तिमीले गर्दाखेरि। यति चाहिँ तिमीले दिमागमा राख कि होइन, यस्तो घरबेटीको मैले बेइज्जत गरेँ भनेर तिमीले दिमागमा पनि राख। कोही भनेको कुरा होइन, जन्मै जोडी कसैले पनि ल्याएको हुँदैन, तर आफूले धैर्यता गर्न सिक्नुपर्छ। म पनि सङ्घर्ष गरेर यो ठाउँमा आएको मान्छे, म झुपडीमा बसेको मान्छे, यहाँ आइपुगेको मान्छे, तर म कहिले पनि भुल्दिनँ कि आफ्नो म कहाँबाट कहाँ आइपुगेँ भनेर भुल्नु हुँदैन। हेर, पहिला तिमीले अस्वीकार गर्नु तिमी गलत हो, बुझ्यौ? यति कुरा तिमी बुझ। यदि तिमी बुझ्ने मान्छे हो भने मसँग सेयर गर्न सक्थ्यौ। यो सिरामले
मान्छेले
मलाई कस्तो मान्छे
छुट्याएर दाइले अन्तै पनि राख्दैन।
बुढी मान्छे मलाई आमा जस्तो मान्छ,
छुट्याएर दाइले राखेर विदेश गएको त कामीसँग लागेर सुतेर अनि यो हालत भएको हो क्या, यो हालत भएको।
त्यति बेला किन जिम्मा लगाइनस्?
जिम्मा लगाउने त जान्छु कि जान्छु भन्दिन्छ, जा भन्दैको त नि, जा भन्दैको त नि,
मलाई प्रमाण जुटाउनु जिम्मा लगा भनेको प्रमाण जुटाउन नसकेर म
है सकेन, ठिक छ, तिमीले मान्यौ, तर गल्ती गर्यौ, पटक पटक गल्तीमा तिम्रो त प्रमाण अहिले त झुटो भएन नि त।
अहिले त सिधा भनेर गरेको छु,
त्यतिखेर तिमीले हामीलाई किन भनिनौ त? तिमीले किन भनिनौ त? हामीलाई भन्यौ, तिमीले के भन्यौ? भिनाजु भन्यौ, यो कहाँको मलाई जम्मै थाहा छ, यो डिटेल थाहा छ, यो फुच्चे होइन कहाँ भने तिमीले भिनाजु भन्यौ होला, मैले सोचेँ तिम्रो छोरो र यो बच्चा मैले उस्तै देखेर मैले सोचेँ कि गलत बुझ्नु हुँदैन, गलत बुझ्नु हुँदैन, किनभने अब सही मान्छेलाई पनि गलत बुझेर हुन्छ, त्यस्तो भन्नु हुँदैन भन्ने पुगेर अहिले यिनीहरूले यत्रो गर्दाखेरि मेरो बेइज्जत भयो कि भएन? यहाँ लाज हुँदैन मलाई? यत्रो यो सिरामदेखि पुछारसम्म बस्ने म बोलाउँ, तिनीहरूलाई बोलाउँ, त्यहाँ घरमा बस्नेलाई बोलाउँ म कस्तो भनेर। अहिलेसम्म म नराम्रो हुन्छ।
यत्रो 6 महिना बसेँ म तपाईँलाई राम्रो चिनेको छु।
हो, 6 महिना होइन वर्ष दिन भयो बाबु, वर्ष दिन भयो तिमी बसेको होइन। यत्रो जेल बसेको मान्छे तिमीले सेयर गरेनौ, मेरो बुढाले यस्तो गरेर दुःख दियो पीडा दियो भन्दाखेरि तिमीले सडकको भने भए म फोन गरेर थर्काउँथेँ नि, पैसा पठाए हेर आफ्नो घर परिवार हेर। तिमीले के भन्यौ? म विदेश जान लागे भन्यो, मैले तिमीले विदेश जान लागे बच्चा नपठाए मलाई कस्तो पिर लाग्यो। त्यो बच्चा मलाई आँखाबाट आँसु झरेर यहाँ खेलिरहेको बच्चा है, सरर गए, गइसकेपछि त्यो छोरो खोइ, छोरो खोइ भने मैले होइन, छोरो त गइसकेछ। अनि खुरुर आयो है, 100 रुपियाँ पैसा हातमा राखिदिएँ। म त बच्चा, म गाली पनि गर्छु माया पनि गर्छु, मेरो बानी कस्तो छ दुनियाँलाई थाहा छ, मेरो मुख छुचो छ, गाली पनि गर्छु माया पनि गर्छु, मेरो बानी नै यस्तै हो, गाली गरेँ। अनि गयो बच्चा नरमाइलो लाग्यो। अब उसले त वहीँ पढाउनु रहेछ भने मैले यो सोचेँ कि अब होला भने अब तिम्रो यतिसम्म खेल रहेछ भने चाहिँ मलाई थाहा थिएन कि तिमी यहाँसम्मको रहेछौ कि, तर तिमीले भन्नु पर्दैन, तिम्रो पहिले हेला गरे भए त भन्नु पर्दैन।
मैले कसैलाई सुनाउँदैन, किनभने म घरबाट हेला भएर निस्केको 3 वर्ष भयो हेर्नु दिदी।
हेला गराउने
तिमीले भन्नु पर्थ्यो नि त, ल तिम्रो कोहीको अगाडि राखेर कुरा गरेर यहाँ बस्ने यहाँ हात काट्ने ट्यापेहरू चुटेर पठाउन सक्ने हिम्मत भएको मान्छे म एउटा आइमाई मान्छे म परेको खण्ड मेरो कोही बल्ल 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 6 महिना वर्ष दिनमा आउने, 1-1.5 महिना बस्नुहुन्छ जानुहुन्छ। म एउटा आइमाईले यो व्यवहार कसरी धानी होला, कहाँबाट कहाँ आइपुगेछु? तिमीलाई मैले कहानी सुनाइनँ, म पनि दुःख गरेँ यो ठाउँमा। तर साथ सपोर्ट भनेको स्वास्नीबाट भन भने लोग्नेले लाइफ कहिले पनि उँभो लाग्दै लाग्दैन, स्वास्नीबाट हुने हो। लाइफ यो कान काटेर फालिदिन्छु म। आफ्नो लोग्नेले गल्ती गरेछ भने ढाकछोप गर्नुपर्छ, यति तिमीले जानिरह। तिमी बिग्रे पनि नासे पनि तिमी यो सारा संसार जहाँ पनि तिमी जाऊ होइन, तिमीले तिम्रो बुढाले तिमीले सपोर्ट गरिनौ भने कुनै बुढाले पनि स्वीकारेछ भने तिमीले मेरो नाम ल्याऊ सम्झ्यौ के। हरेक कुराको गल्तीमा आफ्नो लोग्नेको गल्तीमा त स्वास्नीले ढाक्नै पर्छ, अनि मात्र उँभो लाग्छ, नभए भने कहिले उँभो लाग्दैन। होइन, बमब्लास्ट गर्नु छ त आफ्नो परिवार राख्ने, फ्यामिली राख्ने। मलाई यस्तो भयो, तिम्रो माइती होला, मावली होला, तिम्रो दाजुभाइ आफन्त होला, राख्न सकिँदैन, कुरा गर्न सकिँदैन। सङ्घर्ष गर्न सिक्नुपर्छ के। मान्छेसँग अँगालो हालेर दुनियाँ गरेर मान्छे बटुलै हिँडेर तिमीलाई कसैले पनि राम्रो मान्दैन के, मान्छ?
मैले त अहिले त पुरै हार खाएर गरे हो दिदी, मैले
त्यस्तोसम्म तिमी भएर मलाई किन भनिनौ त्यो भन नि त। त्यो यस्तो गरे हो तिमीलाई अलिकति शरम हुँदैन? यो मनदेखि यस्तो छातीमा हात राखेर सोच त, म कहाँ पुगेँ भनेर तिमीलाई के लाग्छ ल सोच त एकचोटि।
नि ख्याम्ने दिदी आउनुहुन्थ्यो नि, हो दिदीलाई म कुरा सेयर जब त्यो दिदीले पनि बुझ्नु भयो त्यहाँदेखि मैले छोडेँ।
अनि तिमीलाई त उसको बुढीले पनि ऊ गरेको रे त, पहिला पनि स्वीकारेर सम्झाएर राखेको रे त।
यहाँ कति थोक भनेर गएको मान्छे मलाई मान्छे पठाएर ल्याएपछि
त्यो गर्नुहुन्छ, तिमीलाई त्यो गर्नुहुन्छ?
नबुझेको कुरा त बुढोले मसँग गर्ने हो नि त, बाहिरको दुनियाँ आइमाईसँग गर्ने होइन नि त।
त्यो तिम्रो बुढालाई सम्झाउने राम्रो गर्ने नगर्ने भने तिम्रो ठाउँको कुरा केही सिप लागेन भने अनि मान्छे जुटाएर अनि राखेर अनि कुरा गर्ने हो क्या तिमीले?
हो कि।
तपाईँको आफ्नै बच्चा चाहिँ खोइ त अनि?
आफ्नो खुसीले भने उसको बच्चा छैन नि, ऊ त्यो भाइको बच्चा हो त्यो।
ए, तपाईँको आफ्नै बच्चा चाहिँ छैन?
मेरो आफ्नै बच्चा बुढोले छुट्याएर लैसकेको, उता उता लान आँटेको थियो इन्डिया, मैले नदिएर माइतीमा
तैँले त अनि घाँटी न्याकेर मार्छु भनेको थिइस्।
प्रमाण छ, प्रमाण छ, रिस उठेको
घाँटी न्याकेर भनेर भनेको भनेको थिइस् त दाइलाई।
प्रमाण छ भने अहिले जुटाउनु
त मोर माथिबाट झुन्डेर मोर, झरेर मोर, तल पशुपति।
डराउँछु भन्ती सर त मेरो
त्यो त भन्यो न्यु खोजे मरेर म बाक्समा प्याक भएर प्याक भएर आइस भने त म के त आफ्नो गर्ने कर्तव्य त गर्नु पर्यो, जे भए पनि बुढो मरेर आएपछि बाक्समा प्याक भएर आएपछि मैले
त्यति भन्नु मात्रै छोरा लान्छ लैजा, नभए झुन्डाएर मारिदिन्छु भन्दै
तिमी यस्तो कठोर किन बन्यौ क्या? मलाई अचम्म लाग्छ।
झुन्डाएर मार्छ।
तिम्रो बच्चा तिम्रो बुढाको माया लाग्दैन, तिमीलाई यस्तो कठोर बन्छ आइमै भएर।
त्यसैले कठोर बनाएको हो क्या?
अब तिम्रो लाइफ के हुन्छ तिमीले सोचेको लाइफ पनि सोच्नुपर्छ कि सधैँ यत्तिकै हुँदैन के।
हुन्छ यसको
सबैलाई भन्छ मेरो
कतिले घृणा गर्छ थाहा छ तिमीले यो सोचेको छ, तिमीले सोच्न पर्ने त 100 चोटि। मान्छेले नि एकचोटि गलत गर्नु छ भने 100 चोटि सोच्नुपर्छ, 100 चोटि। किनभने म कहाँ पुग्दैछु, मैले के गर्दैछु भनेर सोच्नु पर्यो क्या। मान्छे बन्नको लागि चाहिँ एउटा गल्तीलाई 100 चोटि सोच्न बाध्य हुनुपर्छ, बुझ्यौ?
भगवान ठानेको मान्छेले त मेरो इज्जत गर्दैन भने मलाई अरूले गरोस् भन्ने मलाई छैन दिदी। हेर्नु त्यतिसम्म मन टुटेको
त्यो त तिम्रो बुढालाई नि मैले सम्झाएर पठाएँ, भाइ तिमी मलेसिया जान लागेको छौ, तिमी फर्केर, मैले भने यसरी जान लागेको तिमी फर्केर आउँछ कि आउँदैन, मैले यो पनि सम्झाएँ तिम्रो बुढालाई। त्यो त सोझो मूर्ति होइन दिदी, त्यस्तो होइन गरेर यति त्यसले दोहोरो जवाब गरेर त्यो बच्चाले उमेरले मभन्दा दाइ रहेछ, मैले सोद्धाखेरि म उसलाई भाइ नै भन्छु, तिम्रो नाताले गर्दा मैले भाइ नै भने हो होइन।
जान्दैन, त्यसले त्यो मान्छे त्यस्तै छ।
त्यति गर्दा पनि तिमीलाई के पुगेन, के पुगेन? तँ मसँग भने भए सोह्र सिरामदेखि बुझ, मेरो माथिबाट सिलिन्डर तानेर लान्छन्, ग्यास चुलोमा यहाँ ल्याएर कुकर बसाल्न आउँछन्, खाऊ भन्छु म। खाने बेलामा यो पुरै मैले ल कहीँ छैन भने पनि 6 महिना वर्ष दिन पनि कुरेर पैसा लिन्छु। तर तिमीले चाहिँ मलाई अहिलेसम्म भाडा नदिएर पनि होइन, त्यो रिस पनि होइन, तर तिमीले गरेको गल्तीमा मलाई एकदम नराम्रो लागेको छ कि त्यतिसम्म हुनु हुँदैन के।
तपाईँलाई त मैले उनी गरेको हुन्छ, काठमाडौँमा तपाईँ जस्तो घरबेटी भेटिँदैन हेर्नु दिनु नभेटी, म धेरै ठाउँ बसेँ।
त्यतिसम्म गर्नु हुँदैन। म त गाउँमा दुःख सङ्घर्ष गरेर यहाँ आएको मान्छे हो, म त गाउँकै सम्झिन्छु, कहिले पनि म सुख सम्झिनँ, जहिले पनि मैले गरेको दुःखै सम्झिन्छु क्या। त्यो सोच्नुपर्छ। तिमीले गरेको गल्तीले सारा दुनियाँले तिमीलाई यति थुक्छ कि यति नराम्रो भन्छ कि होइन, तिम्रो लाइफ के हुन्छ त्यो पनि सोच के, मनमा यस्तो छातीमा हालेर
मैले आफूभन्दा डबल उमेरको बुढोलाई देउता मानेर उसलाई सम्झेर बसेको थिएँ,
त्यतिखेर नै मागेर बिहे गरेको भएपछि
बेइज्जत गर्छ भनेदेखि
मागेर बिहे गरेको नि, मजाले नै बिहे गरेको, मागेर मन चाहँदैन छैन, गर्दिनँ भन्छ।
मागेर हामी त बरु होइन मेरो जिन्दगी त्याग्न सक्दिनँ, लोग्ने त्याग्न सक्दिनँ, त्यस्तो मन हुनुपर्छ, कठोर मन हुनुपर्छ आइमाईको भने घर बन्नलाई, जिन्दगी बन्नलाई।
सक्दिनँ थिइस् त्यतिखेर,
म झुपडीमा भित्रेको मान्छे, म यहाँ आइपुगेँ, कहिले पनि त्यो भुल्नु हुँदैन। त्यो सोच्नुपर्छ तिमीले, त्यो सोच्नुपर्छ।
छुट्टै छुटेर घर पनि गरेर
अहिले यो हरकत गर्दा तिमीलाई दुनियाँले के भन्छ? ताली बजाउँछ, राम्रो गर्छ त तिमीलाई गर्दैन नि।
अलिकति समाजको परिवारको अलिकति डर लाग्दैन तपाईँलाई?
उसले गरेदेखि मैले मान्न छोडेको, मैले डरै नमानेको। अब अर्को लिएर हिँडेको, एउटा फोटोको लागि मैले बेइज्जत गरेको।
उसले अर्को लिएर हिँडेको थियो,
सोझोलाई चाहिँ दोब्र्याएको हो क्या, सोझोलाई दोब्र्याएको।
तपाईँले अनि तपाईँको श्रीमानले गल्ती गरेको भए कानुनी निकायहरू थियो, कानुनी प्रक्रियाहरू थियो, अहिले तपाईँको यो राम्रो भयो त?
उसको खुसीको लागि छोडिदियो मलाई गाउँसम्म यो दाईहरूले पहिले पनि सम्झाएको हो किन भन्नु नि दाई, यो दाईहरूले राम्ररी सम्झाउनु भएको मलाई।
सोझोलाई दोब्र्याएको हो केही।
तपाईँहरू बुढाबुढीको सम्बन्ध विच्छेद त भएन होला नि?
सम्बन्ध विच्छेद भएको छैन।
अनि तपाईँ अब यसरी भयो, तपाईँलाई त हेर्नु त मुद्दा लाग्छ त।
लाग्यो भने म जे पर्छ त्यही भोग्न तयार।
त्यति सानो बच्चा छ, आफ्नो बच्चाको नि तपाईँलाई अलिकति माया लाग्दैन?
मेरो बच्चा छुटाउने बुढो हो नि त, मैले छोडेको होइन बच्चालाई, मैले यहीँ राख्छु। मलाई बच्चा जब मलाई बच्चादेखि छुटायो
झापडै झापड त्यो नानीलाई हानेर झुन्ड्याएर मार्छु तेरो नानी भनेपछि लगेर माइत लगेर राख्दै
विदेशमा भएको बच्चालाई चाहिँ के अरे
यहाँको नानीलाई, तेरो नानीलाई,
बच्चालाई कहिले काहीँ त एक दुई झापड हान्नुपर्छ।
कुट्दै उयो गर्दै देखाउँदैछ अरे। त्यसो गर्दै
अनि यो बाबुको आमा चाहिँ कहाँ हुनुहुन्छ त?
बाहिर छ उसको मम्मी।
ए, अनि तपाईँ आमा चाहिँ उहाँको बाहिर हुनुहुन्छ, अनि तपाईँ चाहिँ यसरी बस्न मिल्यो?
सल्लाहले बस्यो।
कसरी सल्लाहले बस्नु?
ऊ बाबुको आमासँग
ऊ आमाको उहाँको आमा छैन, अनि बच्चालाई बिचली बनाउ, उता नि बिचली यता नि बिचली।
बिचली त बाउले बनाएको, बाउले बच्चा खोस्या हो सर।
होइन, आज प्रमाण त तपाईँको भेट्यो नि त कतिले त फेरि। तपाईँले जुन आरोप लगाइरहनु भएको छ नि,
गलत भए पनि मान्छु, गलत भए पनि मान्छु र उसँग बोलेको हरेक डिटेलहरू
कानुनी प्रक्रियामा तपाईँ के जानु पर्थ्यो? आज त कतिले प्रमाण त तपाईँको भेट्यो नि त फेरि, तपाईँले बोलिरहनु छैन अब।
गल्ती गरेको महसुस गर्नु न कमसेकम।
गल्ती गरेको त आफूले महसुस गर्नु।
गल्ती गरेको
तपाईँहरू दुईजनाको कारणले, तिनजनाको कारणले बच्चा भविष्य हेर्नुहोस् त कस्तो अन्धकार छ, सोच्नु भएको छ? तपाईँ रमाइलोमा बच्चाको जिन्दगी खेर फाल्नुहुन्छ।
अब उसको बच्चा आमा
अनि हेर्नु त,
उनको बुवा त्यहाँ बुढो विदेशमा,
अलिकति लाज लाग्दैन, अलिकति घिन हुँदैन, अलिकति मानवीयता हुँदैन? यही कुरा तपाईँको दाजुभाइमा यो घटना घटे तपाईँ कसरी बोल्नुहुन्थ्यो, कसरी फेस गर्नुहुन्थ्यो, सोच्नु भएको छ?
मैले गल्ती गरेको मान्छु, तर
तपाईँको गल्तीको कारण कसै जिन्दगी त सक्यो नि।
गल्ती एकजनाको मात्रै हुँदैन नि सर।
हो, हुँदैन।
एउटा हातले मात्रै ताली बज्छ सर भन्नु त।
तपाईँ एउटा आमा हो कि होइन? अनि अर्काको बच्चा स्याहारेर बस्नु भएको छ अनि आफ्नो बच्चालाई सडकमा छोडेर हिँड्न लाज लाग्दैन?
एउटै हो होइन, तर मैले छोडेको होइन, यो बच्चा मलाई खोसिएको हो।
कसरी खोसियो?
आमाबाट बच्चा खोसिन्छ त?
खोसिएको।
कसरी खोसिन्छ?
यसको प्रमाण मैले जुटाउँछु।
कानुनी रूपमा
कानुन छ नि तपाईँको लागि।
ए बाबा, म गौरा त लगेर तपाईँहरूसँग कुरा गर्छु, पहिले पनि बच्चा खोजेको मैले
बच्चा खोसेको भए कानुनी उपचारमा किन
कानुनी उपचारमा गएर पहिले पनि 72 महिनासम्म बच्चा आमाको हकमा हुन्छ भनेर निवेदन हालेर मैले निकालेको। त्यो बेला 5 वर्षको उमेरमा बच्चा खोसिएको हो।
तपाईँ इज्जतमा बस्नु पर्यो नि त, बच्चा पाल्छु भनेर गर्वका साथ भन्नलाई तपाईँ आफ्नो घरमा जस्तो श्रीमानसँग सम्बन्ध विच्छेद भए पनि घरको अधिकार छ, तपाईँ बस्नु पर्यो नि त, आमा भएर बस्नु पर्यो नि त। तपाईँको रमाइलोको लागि बच्चा जन्माउँदै हिँड्दै गर्ने हो।
रमाइलो छ, दुःख छ,
त्यही देखियो नि तपाईँको व्यवहार त।
देख्ने चाहिँ जे देखिहाल्छ नि सर।
तपाईँले यो अहिले जुन गरिरहनु भएको छ, आफ्नो श्रीमान विदेशमा कति दुःख गरिरहनु भएको छ होइन, यो
उसको श्रीमती
तपाईँ एकदम आनन्दमा इन्जोय गर्दै बस्नु भएको छ होइन?
आनन्द छ या इन्जोय छ त्यो भोग्नेलाई थाहा छ। हेर्नु सर,
तर तपाईँ त्यही देखियो नि त, तपाईँको श्रीमान मलेसियामा दुःख गर्ने,
देख्ने जे
तपाईँको अहिले बस्नु भएको जो हुनुहुन्छ उहाँको श्रीमती विदेशमा दुःख गर्ने, अनि तपाईँहरू चाहिँ यहाँ
एकपटक श्रीमती विदेश पठाएर यहाँ अर्को बुढीसँग बस्दा पनि सोध्नु न।
त्यही त, उहाँ चाहिँ कता यता आउनुहोस्, तपाईँ पनि यता आउनुहोस्,
मुदा लाग्छ नि, तिमी पैसा गर्ने तिमी मुदा लाग्छ नि।
हो, तपाईँ त्यहाँ बस्नुहोस्।
सल्लाहले गरे हो।
तपाईँको श्रीमतीसँग सम्बन्ध विच्छेद भयो छैन भने यसरी राख्न पाउनुहुन्छ तपाईँले?
सबै कुरो भएर भयो।
कसरी त कानुन प्रक्रियामा त तपाईँ सम्बन्ध विच्छेद हुनु पर्यो नि त।
छोडिदिन्छ त।
अनि तपाईँहरू गलत हो कि होइन? तपाईँले गलत गरेको हो कि होइन?
गलत त गरेको हो।
हो,
तर सबै सल्लाह भएर यस्तो कुरो
तपाईँको श्रीमतीले
यदि सल्लाह थियो भने उहाँको परिवार अहिले खोज्दै यति राति किन आउनुहुन्छ तपाईँ घरको दैलो मध्यराति? सल्लाह भएको थियो भने जुन कुरामा
भने उहाँसँग त जहिले पनि झगडा किचकिच, जहिले तनावले जहिले रिस गर्ने भएको भएर
अरू अरूको सबैको झगडा हुन्छ, सबैका स्वास्नीहरू तपाईँले लिएर राख्नुहुन्छ जे होस्।
त्यस्तो त होइन नि त।
अरू पनि खान नपाएर बसेको छ, ल्याइदिउँ भोलितिर।
त्यही भएर हो नि त।
दुःख पाएका छन्, आश्रम किन बनाउनु?
तपाईँको श्रीमती हेर्नु त विदेशमा कति धेरै दुःख गरिराख्नु भएको छ, यहाँ यसरी ल्याइराख्नु भएको छ तपाईँले।
उहाँको छोरा हेर्नु त बच्चाको बिचल्ली छ, तपाईँको बच्चा च्यापिरहनु भयो, तपाईँलाई मनमा अलिकति लागेन मेरो छोरा साथमा छ उसको बिचल्ली भएको छ, कहिले लागेन तपाईँलाई? तपाईँमा एउटा मानवीयता छैन? के काम गर्नुहुन्छ तपाईँ?
ड्राइभर गर्छु।
कहाँको गाडी चलाउनुहुन्छ?
टुरिस्ट बस चलाउँछु।
ए, घर कहाँ हो भन्नु त?
घर सिन्धुपाल्चोक हो।
ए, परिवारमा यो गरेर बसेको थाहा छ कि छैन?
थाहा छ।
थाहा छ? को कोलाई थाहा छ? अब त सबैले थाहा पाउँछन् भोलिबाट।
थाहा पायो के गर्नु, सबैले थाहा भइसक्यो, सबैले थाहा भयो के अन्त?
तपाईँले गरेको काम, तपाईँ दुईजना गरेको काम ठिक हो?
ठिक त होइन,
समाजमा राम्रो सन्देश दिन्छ
एकदमै राम्रो सन्देश दिन्छ।
अनि गलत हो थाहा पाइ थाहा पाइ तपाईँ कानुन प्रक्रियामा जानु पर्यो, सम्बन्ध विच्छेद गर्नु पर्यो। राज्यले कानुन बनाइदिएको छ, कानुनलाई
सम्बन्ध विच्छेद गर्नुहोस्, बिहे गर्नुहोस्,
तपाईँहरू एकअर्कासँग माया गर्नुहुन्थ्यो, प्रेममा हुनुहुन्थ्यो भने तपाईँले तपाईँको श्रीमतीसँग किन सम्बन्ध विच्छेद गर्नु भएन? तपाईँले तपाईँको श्रीमानसँग किन सम्बन्ध?
राज्यले त्यो नियम बनाइदिएको छ।
ऊ स्वयं हुनु पर्यो नि त, उसले त्यही भनेछ।
ऊ नभए पनि हुन्छ, तपाईँले डिभोर्स पेपर हाल्छु, ऊ नभए पनि हुन्छ, उसको
उसले त्यही भनेछ नि त, उसको कुरा मान्नु पर्यो।
तर कुनै एउटा परिवारको बिचल्ली तपाईँहरू दुईजनाको कारणले त भयो नि। जस्तो उहाँको आफ्नो परिवारको बिचल्ली भयो, उहाँ तपाईँलाई खोज्दै उहाँको दिदी आउनु भएको छ,
यत्रो 3 वर्ष चाहिँ किन खोजेन? ल पैसा गर्छु म, 3 वर्ष किन
तपाईँलाई अहिलेसम्म तपाईँको श्रीमानले पैसा पठाउनुहुन्छ कि हुँदैन?
पठाउनु भएको छैन।
पठाउनु
2 महिना विदेशको 2 महिना पठाउनु भएको हो।
उहाँलाई कुन आधारमा पठाउने? उहाँ कि यस्तो छ त कसले पठाउँछ भने कसैले पठाउनु कुरै भएन।
पठाउनु भएन।